हाम्रा सामाजिक मुद्दाहरू, अन्यायका मुद्दाहरू, शोषणका मुद्दाहरू अथवा हामीले संविधानमा जे कुरा सोचेका थियौँ समाजवाद उन्मुख राज्य प्रणाली निर्माण गर्नुपर्ने कुराहरू, त्यहाँभित्रको सन्तुलित र समन्वयिक विकासको कुराहरू बजार प्रणालीले पुरा गर्न सक्दैन। त्यसैले राज्यको अहम भूमिका हुन्छ। त्यो राज्यको भूमिकालाई पनि व्यवस्थित गर्दै निजी क्षेत्रलाई सँगसँगै लिएर जाने र सामुदायिक र सहकारी क्षेत्रलाई पनि त्यसको अङ्ग बनाउनको लागि योजनाबद्ध ढङ्गले अघि बढ्नुपर्छ र त्यसकारण सोह्रौँ योजना त्यसको लागि एउटा एङ्कर अथवा पथ प्रदर्शक बन्छ भन्ने मान्यताबाट यो योजना बनेको होला भनेर हामीले अनुमान गर्नुपर्ने हुन्छ। त्यो भनिरहँदाखेरि ती उद्देश्यहरू, ती अन्तर्निहित उद्देश्यहरू यसले पुरा गर्दैछ कि छैन त, त्यसतर्फ जानुपर्ने हुन्छ। र यो योजना तर्जुमा गरिरहँदा मैले यस अगाडि पनि भनेको थिएँ, हामीलाई हाम्रो संविधानले नै भनेको, हामी सबैले स्वीकारेको संविधानमा लेखिएको समाजवाद उन्मुख राज्य प्रणाली निर्माण गर्ने आधार तयार गर्नेछौँ भन्ने कुरा लेख्नलाई हामीलाई केले छेक्यो होला, त्यो चाहिँ मैले अहिले पनि बुझिराखेको छैन। त्यो हामी सबैको साझा एजेन्डा हो। त्यसै गरी समृद्ध नेपाल सुखी नेपाली हामी सबैको साझा एजेन्डा हो। त्यही नारालाई अघि बढाउँदाखेरि कसैलाई काखा कसैलाई पाखा त हुँदैन थियो होला नि, त्यो लेख्न हामी किन हिचकिचाइरहेका छौँ? हामीले संविधानमा जे जे प्रण गरेका छौँ त्यसलाई कार्यान्वयन गर्ने आवधिक योजना यही हो, सोह्रौँ योजना हो। योभन्दा अगाडि 15औँ योजना पनि थियो। अब यसलाई अङ्कमा ढालेर लक्ष्य समेत राम्रोसँग तोकेर जाने मध्यकालीन खर्च योजना हुन्छ र वार्षिक बजेट बन्छ। वार्षिक बजेट एक वर्षको बजेट बन्छ, त्यसलाई आवधिक रूपमा दोहोऱ्याउनुपर्छ, 5 वर्षको लागि सुनिश्चित गर्नुपर्छ विकासको रणनीति उद्देश्य कार्यक्रम भनेर नै यो सोह्रौँ योजना बनाएको। अनि भोलि बजेट लेखौँला हामीले समाजवाद उन्मुख राज्य प्रणाली निर्माण गर्ने भनेर योजनामा चाहिँ त्यसको अलि लामो चर्चै गरेनौँ, समाजवादको आधार तयार गर्ने चर्चै गरेनौँ भने त बजेट त पहिलो स्टेपमै त्यो चाहिँ योजनाभन्दा फरक हुन्छ त। यदि त्यो लेखिएन भने बजेटको आलोचना त फेरि हामीले पनि गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यस्ता कुराहरू चाहिँ हाम्रो संविधानले आत्मसात गरेका विषयहरूलाई, त्यहाँभित्रका मौलिक हकका कुराहरूलाई, राज्यका निर्देशक सिद्धान्तहरूलाई राम्रो खुलेर हामीले चाहिँ समावेश गरेर लिएर जाउँ। त्यसो गरिरहँदाखेरि उद्देश्यमा केही कुराहरू उद्देश्यको व्याख्यामा छ, तर अब त्यो अनुभूति योग्य सकारात्मक परिवर्तन जस्तो अमूर्त शब्दहरू चाहिँ उद्देश्यमा नराखौँ। त्यो सोच हो, ठिक छ, सोच चाहिन्छ, मानव केन्द्रित हो विकास, डेभलपमेन्ट भनेको पोजिटिभ चेन्ज नै हो, त्यो पनि ठिक हो, त्यसलाई सोचको रूपमा राखौँ। उद्देश्यहरू जुन तिनवटा राखेको छ त्यही ठिक छ, त्यो 5-7 शब्दको उद्देश्य लेखिएको कुरालाई चाहिँ सोचमा सारौँ। होइन भने उद्देश्य अलि मूर्त कुरा हुन्छ, अलि मापन योग्य कुरा हुन्छ, अलि परिमाण त त्यसलाई चाहिँ अनुमान गर्न सकिने हुन्छ। यस्तो अनुमान गर्न गाह्रो, परिमाणात्मक मापन गर्न गाह्रो हुने कुरा नराखौँ। सूचकहरू राख्नु भएको छ, तर सबभन्दा माथि भ्रष्टाचार शून्यताको विषयलाई, भ्रष्टाचार निवारण गर्ने कुरालाई राख्दाखेरि के मेसेज जान्छ बाहिर? सबभन्दा ठुलो प्राथमिकता यो देशको सबभन्दा ठुलो समस्या भ्रष्टाचारै हो, त्यो सरकारले नै स्वीकारेको विषय हो र त्यसैलाई निर्मूल गर्ने चाहिँ एक नम्बर सूचकमा छ भन्ने गलत मेसेज जान्छ। ती कुराहरू, शासकीय कुराहरू, सुशासनका कुराहरू अलि तल आउनुपर्छ भनेर मैले पहिले पनि भनेको थिएँ। हाम्रो आर्थिक समृद्धिका आधारभूत तत्त्वहरूलाई अगाडि राखौँ र सुशासनका कुराहरूलाई राख्दाखेरि भ्रष्टाचार त्यहाँ स्वतः रूपमा पर्न आउँछ, तर एक नम्बरमा त्यो राख्दाखेरि त्यो अलिकति अप्ठ्यारो हेर्दाखेरि मूल मुद्दा नै यही रहेछ भन्ने हुन्छ। त्यो पनि एउटा मुद्दा हो, तर अविकासका अरू धेरै मुद्दाहरू हाम्रो सामु छन्, स्रोत व्यवस्थापनका कुराहरू छन्। अघि कृषिको कुरा आयो, अब अहिले हामीले कम जमिनमा, कम पानीमा, कम रासायनिक पदार्थहरू, पेस्टिसाइड र केमिकल प्रयोग गरेर बढी उत्पादन गर्नुपर्नेछ। हामीसँग साधन स्रोत कम छ, त्यसको उत्पादकत्व बढाउनु पर्नेछ, त्यो कसरी गर्ने हो? त्यसै गरी हामीले 3 तहमा सरकारको राज्यको स्रोत बाँडेका छौँ, त्यो तिनै तहको सरकारले त्यसको चाहिँ महत्तम उपयोग कसरी गरेर राष्ट्रिय लक्ष्य प्राप्त गर्ने हो, ती पनि कुराहरू अति महत्त्वपूर्ण हुन्छन् होला। ती कुराहरूतर्फ जाने हो भने हाम्रा केही सूचकहरूलाई अझै परिमार्जन गर्नुपर्ने जरुरी छ। आर्थिक वृद्धि जरुरी छ, पहिलेको भन्दा अलिकति मिलाउनु भयो, धन्यवाद। धेरै सूचक पहिलेको भन्दा मिलेको छ, धन्यवाद राष्ट्रिय योजना आयोगलाई। चाहिँ अलिकति बेरोजगारी गरिबीका अङ्कहरू मिलाउनु भएको छ। तर म अझै पनि भन्छु, हामीले निरन्तर 7% भन्दा माथिको आर्थिक वृद्धि 5 वर्ष हासिल गरिरह्यौँ भने गरिबी 10% भन्दा तल त झर्छ झर्छ। त्यसैले अहिले 12% राख्नु भएको छ।
हामीले कम आर्थिक वृद्धिमा बढी गरिबी निवारण गर्ने, कम आर्थिक वृद्धिमा पनि बढी रोजगारी सृजना गर्ने, कम आर्थिक वृद्धिमा पनि बढी समानतामुखी विकास गर्ने कुरा सोच्नुपर्छ। साधनको कुशलताबाट कम लगानीबाट बढी प्रतिफल लिने बाटोमा जाने हो भने अझै केही परिसूचकहरूमा परिवर्तन गर्नुपर्ने र अलि परिमार्जन गर्नुपर्ने मैले देखिरहेको छु।